यता मालाहरू। अनि अब हामीले एउटा माला। हेलो साथीहरू, नमस्ते।
साथीहरू नमस्ते,
आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ अनि हामी पनि एकदमै।
सन्चै छौँ।
अनि आज चाहिँ हामी के गर्दैछौँ भन्नुहुन्छ भने अब चाहिँ हामी बेबीलाई स्वागत गर्नको लागि अब सामानहरू रेडी पार्नु पर्यो नि त। अनि त्यही भएर अब चाहिँ हामी यता मालाहरू, अनि अब हामीले एउटा माला चाहिँ उन्नुपर्ने हुनु भएन मम्मी पनि अब सबै रेडी पारिसक्नुपर्ने हुन्छ। अब आकृतिहरू चाहिँ अब भोलि कि त पर्सि 3जना 4जना आउनुहुन्छ होला सायद, मम्मी अनि भेनाजु अनि हाम्रो प्यारो छोरो अनि आकृति गरेर 4जना आउनुहुन्छ होला। अनि त्यही भएर अब चाहिँ सबै सामानहरू रेडी पारेर राखौँ न भनेर अनि सबै रेडी पारेर अनि अब आउने दिनमा त रेडी भइसक्नु पऱ्यो नि त होइन। अब के भन्नु मम्मी, कस्तो के भन्नु मम्मी, पहिलो नाति त भनिन्छ नि होइन। अनि पहिलो नाति हुन् अब जस्तो होइन भव्य साथ भित्र आउने हो। अनि पहिलो न दोस्रो जो भए पनि अब हामी नाति भनेपछि त हुन्छ नि, अब दिदीको छोरा छोरी भनेपछि त आफ्नै छोराछोरी हो। अनि त्यहाँपछि मम्मीहरू, अनि मम्मीहरूको भाग्य हो ना यो के अरे के भन्छ नि हजुरआमा बन्न पाउनु मम्मीहरूको एकदमै सौभाग्य होइन, सौभाग्य हो, सौभाग्य। अनि त्यहाँपछि ए सौभाग्य होइन, सौभाग्य होइन छोरी हो अरे, भाग्य होइन चाहिँ छोरा हो अरे।
सौभाग्य भनेको छोरी हो, भाग्य।
अनि त्यहाँपछि अनि मम्मीहरूको भाग्य नै हो अब त्यही भएर अनि झन् पहिलो नाति अनि त्यहाँपछि भित्राउनु त परिहाल्यो नि। अनि त्यही भएर अब चाहिँ हामी त सामानहरू रेडी पार्दैछौँ। अनि मैले चाहिँ आज भ्लग बनाइवरी अपलोड गरेर अनि फेरि आज अर्को फेरि अहिले अर्को भ्लग बनाउनु लागेको कि अब दिउँसोखेर अब सामानहरू रेडी पार्दाखेरि अलिक हुन्छ नि त। अब थाहा नै हो हजुरहरूलाई कति गर्मी छ भनेर, यस्तो घाममा त सकिँदैन। अनि अहिले दिउँसोखेर त अब शीतल शीतल भइसकेको हुन्छ, अनि त्यही भएर सकिन्छ नि त। अनि अब हामी फुलहरू पनि लिन जानुपर्ने हुन्छ। फुलहरू चाहिँ आज हुन्छ कि भोलि हुन्छ लिन जानुपर्ने चाहिँ। ल अब एकछिनपछि भेट्छ हस्। अब चाहिँ हामी यता घाँस काट्न जानु लागेको साथीहरू। अनि घाँस काट्न चाहिँ म भन्दा नि मम्मी र बुनु जानु भएको थियो, अनि म चाहिँ मम्मी र बुनुको पछि पछि आएको। अनि अब हामी त्यहाँनिर फुल पनि लिनु छ कि।
बुनुले त मेरो मोबाइल बिगारिदिइहाल्यो। अब के
मम्मीको मोबाइल डिस्प्ले गयो साथीहरू, यता हान यता हान 1v1।
होइन
अनि त्यहाँपछि के अरे अनि के के पो भन्थ्यो अनि त्यो।
अब भरेदेखि 1v1 2v2 हुन्छ नि, बनाएर नदेख्दैन।
अनि अब खाइहाल्यो नि, अब mobile चाहिँ गयो साथीहरू, झारिन् कि के गर्ने थाहा भएन।
1v1 2v2 त देखि होइन परमेश्वर बनिसक्यो।
अब त्यो कालो लाइनिङहरू देखाउन थालेछ नि, हल्का हल्का रातो रातो खालको लाइनिङहरू पनि देखाएको छ। अनि अब त्यहाँनिर फुल पनि लिनु छ, त्यही भएर आएको हो म चाहिँ खासमा। बाबालाई फुल पनि लिएर आउनु भन्नुपर्ने छ त्यहाँनिर सयपत्री फुल, मखमली पनि सयपत्री हुन्छ है, सयपत्री फुल लिएर आउनु भन्नुपर्ने छ बाबालाई पनि। बाबाले पनि लिएर आउनु भन्नुपर्ने होइन, भन्नु त भने हो बाबालाई, अब पायो भने लिएर आउनुहुन्छ बाबाले पनि। हामी पनि यता फुलहरू टिप्दै गर्नु पऱ्यो। अब भोलिको लागि त अब चाहिहाल्यो, भोलि आउने हो, भोलिलाई त चाहिन्छ। अनि अब भोलि 1 बजीसम्म त आइपुग्छन् होला। त्यहाँनिर चढ्नु सक्छ। पहिला घाँसहरू पनि काट्नुहुन्छ अनि बल्ल फुल टिप्नुहुन्छ।
फेरि पलायो त्यहाँ बुन्ना पुग्दैन होला है।
ए कहाँ पुग्छ त
त्यहाँ पनि फुल टिप्न सके त थियो नि।
खोइ, त्यस्तो फुल त के काम।
यहाँ घाँस हेर कति धेरै भइसक्यो क्या फेरि।
अनि हामी चाहिँ होप्रामा पनि टिप्न जानुपर्छ, गाली गर्ला नि त।
एक बिटो त हुन्छ होला, यताबाट मान्छे जान दिँदैनन् अहिले।
अनि साथीहरू यहाँ चाहिँ एउटा नर्सरी खोलेको कि छ्याक्कै भन्नु, नर्सरी त अहिले जताततै नर्सरी कता पनि ए नर्सरी भन्नु आएछ के भन्छ नि मम्मी, यस्तो सानो
के नर्सरी मन्टेसरी पुग्न त पुग्छ होला आज, तर म त यताबाट चढ्न सक्दिनँ नि है।
मन्टेसरी खोले कहाँ पनि हो। अनि हाम्रो घरमा त त्यहाँबाट पनि मन्टेसरी खोल्यो भने एउटा फ्लाइट किने मान्छेहरू त अझ के भयो साथीहरू, एउटा फ्लाइट किन्छन् त्यहाँपछि मन्टेसरी।
यताबाट चढ्नु
वाउ, हाम्रो घर जस्तो फ्लाइट एउटा किनेर मन्टेसरी खोले त्यहाँ मम्मी त्यहाँ छैन, त्यहाँनिर मन्टेसरी खोले नि, ऊ त्यहाँ मन्टेसरी खोले त्यो।
पुग्छ कहाँ हाम्रो घरनेरि?
तपाईँले अस्ति कति धेरै गाडी हो यहाँ त भनेको थियो नि, त्यो ट्रक अनि उयोहरू थियो नि, घर माथि बसेर डुङडुङ चुरोट खा खा भनेर भनेको थियो नि, हो त्यहाँ मन्टेसरी बनाएको त के हो त।
ए होइन, त्यो मन्टेसरी त्यो ऊ हो, कसले भन्यो तिमीलाई मन्टेसरी? त्यो
त्यहाँ बच्चाहरू पनि थियो, अनि त्यो बच्चाहरूको भित्तामा टाँस्ने होइन, त्यस्तोहरू पनि थियो, बच्चाहरूलाई पढाउनु राख्छ नि
त्यो त मान्छेको त्यो उहरू के सामानहरू ल्याउनु चाहिँ के भन्छ कि मलाई त बोल्न पनि भन्न पनि आउँदैन त्यस्ता कुराहरू।
के छ कि मम्मी। भित्रपट्टि क्लास जस्तो व्हाइट बोर्डहरू है, अनि व्हाइट बोर्डहरूको छेउछेउमा त्यो बच्चाहरूलाई यो पढाउनु राख्छ नि एबिसिडी त्यस्तोहरू हो।
खोइ त्यहाँ
अनि त्यो गुराँसको फुलहरूको चित्रहरू बनाएको त्यस्तोहरू भएपछि त मन्टेसरी त हो नि त्यो।
त ऊ यस्तै सामानहरू के के गर्ने तिन चारवटा गाडीहरू।
त्यो त पहिला थियो नि, अनि त्यो पहिला थियो त्यो त।
ऊ पानी पऱ्यो,
आहा छिट्टा जस्तो आमा, त्यो आज साथीहरू बल्ल पानी पर्न थाल्यो, बल्ल पानी पर्ला जस्तो भएर अन्धकार भएको छ, नत्र त दिँदैन, नत्र त यस्तो धुम्म अहिले के अरे घाम लागेको थियो नि, यस्तो दिन घाम लागेको थियो के भन्नु, गर्मीले पागल भएको थियो पागल।
उयो काट्न दिँदैन होला है।
अनि यति सानो बाटोमा चाहिँ कहाँबाट गाडी ल्यायो, गाडी के साइकलहरू होला।
ऊ गाडी आयो
उता हेर्नु हेर्नु न बाटो छ यत्रो, अन्त गाडी।
ल्याउँदैन कि यता
हामीलाई के अरे मम्मी बिरामी भएको बेला हामी आएको थियौँ नि त, दुईजना आएको थियौँ नि। अनि त्यतिखेर हामी यहाँको घाँस काटेको थियौँ कि, अनि त्यतिखेर यहाँको पनि काट्दै थियौँ, यहाँ पनि काटेको थियौँ। अनि यहाँनिर फलेको रहेछ। अनि मम्मीले सोध्नुभयो, मम्मीलाई चाहिँ ल अरे। अनि वा रोज फुल हेर्न सक्नुहुन्छ साथीहरू।
डोरी भरभरै ल्याउने हो कि क्या, डोरी भरभरै ल्याउने।
हजुर किन चाहियो उयो तार के को? ओइ तार काट्ला है।
त्यहाँ पनि छ, त्यहाँ पनि छ, तारै तार छ। अनि बुन्ने चाहिँ अस्ति नै पनि कुन चाहिँ घरको वाइफाईको तार चट्टै पारिदियो कि डर लाग्छ मलाई त बुन्नुसँग हिँड्नलाई। अनि हेर्नु सक्नुहुन्छ यतातिर पनि फुलै फुल छ। यो भ्लग चाहिँ अलिकति लामै हुन्छ कि जस्तो लाग्छ, तर म भ्लग लामो बनाउँछु भन्छ होइन, तर के बोलौँ के बोलौँ हुन्छ कि मलाई। अनि त्यसरी त्यही भएर छिटो भइहाल्छ कि। अनि त्यही भएर म 10 मिनट 15 मिनटभन्दा माथि बनाउनै सक्दिनँ कि। हेर्न सक्नुहुन्छ फुल। ल्या प्लास्टिक मसँग कहाँ त,
पानी पर्नुभन्दा पहिले गर्नुपर्छ भने छिटो गर है,
किन पानी पऱ्यो भने के हुन्छ?
भिज्छु, टाउको दुख्छ।
मेरो त पहिले टाउको दुखिरहेको। यो फुल पनि टिप्न लाग्नु भएको, तर हामी खासमा उता जाने भनेको फुल टिप्नलाई के गर्ने?
घाँस काटेपछि जाने क्या उ त्यो घाँस काटेर।
ए त्यहाँ हेर्न सक्नुहुन्छ मम्मी चाहिँ यो रुख छ, यत्रो रुख चढेर वहाँ गएर अनि त्यहाँबाट काटिरहनु भएको। अनि यतातिर घाँसहरू चाहिँ अब यो चाहिँ बटुल्नु पर्छ अनि डोरीमा हाल्नुपर्छ बटुलेर। तर यो बटुल्न अहिले किन नबटुलेको भन्नुहुन्छ नि, यो अलिक ठुल्ठुलो हाँगाहरू छ नि त, अनि अझ यो हाँगाहरू काटेर धेरै डाँठ डाँठहरू चाहिँ लान मिल्दैन नि त। अनि त्यही भएर यो हाँगाहरू काटेर पत्ता पत्ताहरू गरेर यो घाँस बाँधेर उता साइडमा राखेर अनि फेरि फुलहरू लिएर, अनि हामी त्यहाँ फुल देखाएको थियौँ कि त्यो फुलहरू ल्याएर अनि जानुपर्ने हुन्छ। अनि त्यहाँपछि चाहिँ अहिले चाहिँ हामी मम्मी त अब लिसन्नु पनि पसिना हेर्न सक्नुहुन्छ। मम्मी त हेर्नु एकचोटि राम्रोसँग हेर्नु न,
हाई घाँस काटेको हाई।
अहिले राम्रोसँग हेर्नु, पसिना देखाउनु तपाईँको।
लु लु लु
हेर न यहीँ गर्छ मैले कसरी देखाउनु त नि। हेर्न सक्नुहुन्छ पसिनै पसिना मम्मीको, तर यसमा राम्रोसँग हात पनि काट्यो होइन, खै देखाउनु त हात। अनि खोइ यहाँ हात पनि काट्यो मम्मीको। अन्त भन्नुहुन्छ भने साथीहरू यहाँबाट ओरिजिनल मम्मीलाई अलिक गाह्रो भएको थियो नि बोक्नु, बाबालाई कल गरेर बाबा तपाईँको बुढी अड्केर लिन आउनु भन्नु जस्तो। घाँस चाहिँ यहाँ रेडी भइसक्यो, बुनु चाहिँ उता बोक्छिन् अनि मेरो घाँस चाहिँ तहा। अनि अब चाहिँ हामी यहाँ घाँस बोक्नुपर्ने हुन्छ। अनि अब चाहिँ एकछिनपछि भेट्छु। अब त घर एकछिन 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 एकछिन,
तल यता यता देख्दैन आफ्नै सुरले।
अब त घरै पुगेपछि भेट्छु। मम्मी यस्तो माथि भन्दा मेरो त हाइटै भेट्दैन झन्डै, फेरि आज पनि तार छिनाइदिएँ।
ल तल जा। गाइज ल हेर्नु, आइसाले यसरी घाँस बोक्छिन्। भ्लग मात्र बनाउने होइन, बुनु पनि। हेलो आइसा,
हेलो,
के छ खबर?
एकदम ठिक छ।
ए अनि यहाँ हेर्नु त, हाम्रो यता बाटो बनाउन लागेको छौँ। बाटो यस्तो गिटीहरू थुपारेर, गिटीहरू एकदम थुपारेको छ। काट्ने कुरा।
आज चाहिँ नेक्स्ट डे साथीहरू। अनि त्यहाँ हेर्न सक्नुहुन्छ बाबाले चाहिँ फुल पनि ल्याइसक्नुभयो, हिजो लिएर आउनु भयो, चाहिँ बेलुकातिर ल्याउनु भएको थियो बाबाले चाहिँ फुल। अनि हामीले चाहिँ फ्रिजमा राखेका थियौँ। अनि हेर्न सक्नुहुन्छ। अनि अब चाहिँ यो फुलहरू उयो गर्नुपर्ने, के अरे च्यात्नुपर्ने होइन। खोइसँग म आज देखाउँदिनँ म एकछिन। आहा त कस्तो मिठो बास्ना, त्यो कि तिहारहरूमा हुन्छ नि है। हेर्न सक्नुहुन्छ यहाँ फुलहरू चाहिँ। अब चाहिँ एकछिनपछि भेट्छु हस्। ल अनि आज चाहिँ म झन् लामो बनाउँछु भनेर सोचेको थिएँ, लामो बनाउँछु भन्दा फेरि धेरै नै लामो हुने भएको कारणले गर्दा चाहिँ मैले आज अलिक छोटै भयो, बरु अरू के अरे पहिलाभन्दा नि आज झनै छोटो हुने भयो। अनि त्यसपछि आज लामो बनाउँछु भनेको थिएँ होइन, अनि त्यसपछि झनै धेरै नै लामो हुने भयो कि सोच्दाखेरि। अनि त्यही भएर आजलाई चाहिँ बरु छोटो नै बनाउँछु, अर्को नेक्स्ट भ्लग चाहिँ अलिकति लामो लामो हुन्छ नेक्स्ट भ्लग चाहिँ भन्ने आश राखेको छु। अनि त्यसपछि ल अनि आजलाई चाहिँ भ्लग यति नै साथीहरू, के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला र नेक्स्ट भ्लगमा भेट्नेछौँ भन्दै बिदा हुन चाहन्छु। हस् त बाई बाई, नमस्ते।